युट्युब सोसियल मिडिया भनेपछि केही समय अगाडि डेफिनेटली कन्ट्रोभर्सीहरू यति आयो होइन, म पनि नाम लिँदैन, तपाईँहरू पनि नाम नलिनु होला, बट कन्ट्रोभर्सीहरू आइ नै राखेको छ होइन हरेकको। सो यो I think पडकास्टको यो एन्ड टपिक पनि हुनसक्छ अहिलेको लागि। जस्तो म चाहिँ जहिले पनि के भन्छु भने एकअर्कालाई सपोर्ट गरौँ। तपाईँलाई म चिन्छु होइन, तपाईँ र मेरो चाहिँ नराम्रो भयो अरे, ल भयो, मुना र मेरो नराम्रो भयो, is it necessary मैले आएर पब्लिक प्लेटफर्ममा आएर मुनाले मलाई यस्तो गर्यो, मुनाले उस्तो गर्यो, मुना यस्तो भन्नु जरुरत छ जस्तो लाग्दैन।
हजुर,
Is it necessary?
Necessary त छैन होइन, but at the same time म चाहिँ के भन्छु भने पर्सनली सर्ट आउट गरौँ होइन।
Yeah.
पर्सनल म्याटरमा अब सर्ट आउट हुन सक्दैन भने इग्नोरै गरिदिउँ कि एकअर्कालाई, let it be भनेर let go गर्न पनि सक्नुपर्ने रहेछ कतिपय ठाउँमा चाहिँ, मुभ अन पनि हुन सक्नुपर्ने रहेछ। त्यो एउटै कुरामा अड्केर बस्यो भने चाहिँ it will lead nowhere भन्छ नि, हो त्यही हो कि। सो त्यो हुनसक्छ कहिलेकाहीँ अति भएपछि कुराहरू निस्किन्छ, त्यस्तो पनि हुनसक्छ। तर म चाहिँ एकअर्कासँग चाहिँ मिलेर बसेर चाहिँ कुराहरू सर्ट आउट गरेको चाहिँ राम्रो भन्छु।
होइन, तपाईँ र म बोल्छौँ, तपाईँ र मेरो झगडा पऱ्यो त ठिक छ त, अब अति नै भयो, ल मिल्न पनि सकेनौँ अरे हामी, ठिक छ, छुटौँ न होइन, it's fine होइन, don't talk to me, it's fine होइन।
त्यही त भने इग्नोर गरौँ, इग्नोर गरौँ एकअर्कालाई, ignore, Let go.
अनि किन अनि आएर यो हाम्रो सोसियल मिडियामा कन्टेन्ट क्रिएटर्सहरूको यो चाहिँ विक पोइन्ट हो क्या। म भन्छु, मलाई रिस उठेको छ, म भन्छु होइन, एउटा जोस हुन्छ, भन्न मन लाग्छ भने, तर किन स्क्रिनमा आएर भन्ने भनेको?
फेरि यस्तो पनि हुन्छ दाइ, त्यो अलिकति भन्दा जति सजिलो छ त्यो अलिकति कम्प्लिकेटेड नै छ कि, किनभने हामी त यो कुरा बुझ्छौँ होइन, as a content creator let go, यो कुरामा जति विषय तन्कियो झन् त्यति तन्किने हो भनेर हामी बुझ्छौँ त्यो कुरा चाहिँ, तर भ्युवर्सहरू बुझ्नुहुन्न कि कतिपय कुराहरूमा चाहिँ।
त्यो त आफ्नो हातमा भर पर्ने हो।
त्यो कन्सटेन्ट एउटा भ्युवर्सहरूले पनि कन्सटेन्ट एउटा प्रेसरमा पारिदिनुहुन्छ कि, अब बुझ्नेले बुझ्नुहुन्छ, चुप लाएर बस्छन् होइन।
यो
अब अलिकति त्यो अलिकति मेच्योर छैन भने चाहिँ त्यो ब्रस्ट आउट हुन्छ कि, अनि यसले नै कन्ट्रोभर्सीलाई निकाल्ने हो क्या।
सेटारिकल हुनु पनि सकिन्छ नि। मलाई रिस उठेको छ, मलाई मुनासँगै रिस उठेको छ,
त्यही त भने अलिकति मेच्योरिटी छैन भने निस्किन्छ। तपाईँ मेच्योर हुनुहुन्छ भने त्यसलाई कसरी ह्यान्डल गर्न सकिन्छ भनेर बुझ्नुहुन्छ नि त, हुनुहुन्न भने चाहिँ निस्किन्छ अनि कन्ट्रोभर्सी हुन्छ।
ठिक छ ठिक छ, त्यो पार्टलाई पनि हामीले कोही बेला माफ गर्नुपर्छ मेच्युरिटी नहुँदाखेरि। बट यो त अब अवेरनेस त आइसक्यो नि त यत्रो सोसियल मिडिया प्लेटफर्मबाट, अब यस्तो यस्तो कन्ट्रोभर्सीबाट पनि हामीले सिक्नुपर्छ है भन्ने त अब आभास भइसक्यो होला धेरैलाई।
हो
कन्ट्रोभर्सिजले चाहिँ लाइक मैले हेर्दाखेरि चाहिँ होइन, दुवैलाई नराम्रै गर्छ क्या
हो भने
डेफिनेटली।
होइन। अनि खोइ ठ्याक्क म बिग्रिन पनि सक्छ होइन। If you have a problem with me, you can contact me, and if you don't have my number then कसरी प्रब्लम हुन्छ त मसँग भन्ने कुरा हुन्छ नि त। एउटा ठ्याक्क एउटा क्लिप याद आयो क्या, टिकटकमा हेरेको थियो, खतरा थियो त्यो होइन। अब तपाईँ र मेरो प्रब्लम छ नि, कल गर्ने, सर्ट आउट गर्ने होइन। तर तपाईँले मेरो फोन नम्बरै छैन भने तपाईँ र मेरो प्रब्लम कसरी हुन्छ क्या? यति कन्ट्याक्ट नम्बरै सेयर नभए मान्छेसँग नि कसरी प्रब्लम हुन्छ भन्ने कुरा हो। सर्ट आउट गर्नुपर्छ, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। अब युट्युब खोल्यो भने चाहिँ होइन, सबै भ्युवर सेन्ट्रिक भएर चाहिँ भिडियोजहरू बनाइरहेछ यो नेपालको केसमा चाहिँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अपकमिङ क्रिएटरहरूले चाहिँ आफ्नो एक्सपिरियन्स, आफूलाई के देखाउनु मन छ त्यो देखाउने क्रिएटरहरूसम्म पनि आओस्। त्यो भयो भने चाहिँ भ्युर्स हुन्छ, भ्युर्स इम्पोर्टेन्ट छ, बट आफूलाई के बनाउनु मन छ त्यो प्रेजेन्ट गर्न थालौँ। भ्युर्स त आफै आइहाल्छ नि। तपाईँलाई मन पराउन थाल्यो भने तपाईँको भिडियोज हेर्दै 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 जान्छ, मन पराएन भने तपाईँको भ्यू छोड्दै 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 जान्छ। त्यस्तो चाहिँ लाग्छ। भ्युवर सेन्ट्रिक भन्दा पनि आफूलाई चाहिँ के देखाउनु मन छ त्योवाला टाइपको कन्टेन्टहरू गर्दै गयो, त्यही अनुसारको भ्युवर्सलाई एउटा अडियन्सको टर्मले रिप्लेस गर्दै भने आफ्नो अडियन्स बिल्डअप गर्दै जाउँ, आफ्नो अडियन्सले चाहिँ बुझ्न थाल्छ who is wrong who is right भन्ने कुरा। त्यस्तो लाग्छ।
अनि मेन चाहिँ कस्तो भने आफूले भने जस्तै कन्ट्रोभर्सीले दुवै पक्षलाई नराम्रो गर्ने हो।
दुवै पक्षलाई नराम्रो गर्छ।
या डेफिनेटली गर्छ। हामी पनि त्यही भन्न चाहन्छ, जस्तो मुनाले पनि भन्यो होइन, इमेच्योरको कुरा आउँछ, ठिक छ, इमेच्योर हुन्छ मान्छेहरू।
होइन, म त अब त्यहाँ परेको पनि छु नि त।
आफू पनि एक दुईवटा आएको थियो कन्ट्रोभर्सी,
त्यही त म होइन, दुइटा छ मेरो लाइफ टाइमभरि होइन।
त्यही त एक दुईवटा आएको छ।
अब यत्रो काम गरेँ होइन, त्यो आउट अफ नोवेयर त्यत्तिकै आइरहेछ कि। अब थियो होला प्रब्लम्सहरू, उसको पार्टीबाट पनि हुन्छ, मेरो पार्टी मबाट पनि हुन्छ होइन, चित्त नबुझ्ने कुराहरू हुन्छ होइन। तर त्यो let go ignore पनि गर्न सक्नुपर्ने रहेछ कि। तिमीले अब आफ्नो तरिकाले राम्रो गर्दै जाऊ होइन, एक न एक दिन त कस्तो तिम्रो त्यो हार्डवर्कको फल नमिल्ला र होइन।
अब आफूले गरिरहेछ भइरहेछैन भनेर त्यो फ्रस्ट्रेसन त अर्को मान्छेलाई निकाल्ने होइन नि त।
राइट। अनि कोही कोही बेला त्यस्तो जस्तो
तर एज कन्ट्रोभर्सी अब आयो भन्दैमा अब कस्तो मेन्टल ट्रमा नै हुन्छ कि कन्ट्रोभर्सीले चाहिँ। म त त्यो भोग्या नै छु कि मलाई चाहिँ नि निन्द्रा नलाग्ने एकदमै प्रब्लम छ होइन।
बुझ्छु
त्यो कन्ट्रोभर्सी भइसके पछाडि त म झन् अहिले सुत्नै सक्दिनँ, मेरो यस्तो स्लिप साइकलहरू यति बिग्रिरहेछ होइन। मैले चाहिँ अब फेरि डक्टरलाई पनि यो कुरा चाहिँ गएर नै राम्रोसँग प्रोफेसनल हेल्प नै लिन ट्राई गरिरहेको छु, गइरहेको छु।
के कुराले ब्रस्ट हुन्छ, जस्तो अब आफू त्यो फेजमा गयो नि त, जस्ट वाना आस्क you, अब हामीलाई त त्यस्तो परेको छ, नपरोस् पनि होइन, परेको छैन हामी नपरोस् पनि होइन, टच वुड होइन, तर तर रिस त मलाई धेरैसँग पनि उठ्छ, तर मैले चाहिँ जहिले सेटारिकल वेमा पोस्ट गरिदिन्छ अनि आफूलाई शान्त गर्छ क्या, अलिकति व्यङ्ग्यात्मक रूपमा पनि प्रस्तुत हुनुपर्छ।
हुन नपरेकै राम्रो, टचवुड खै त वुड।
अनि आफ्नो केसमा चाहिँ आफ्नो एक्सपिरियन्स बुझ्न चाहन्छु, when you went into that situation, darker side भनौँ न, त्यतिखेर भन्न मन लाग्दो रहेछ, सबैको अगाडि भन्न मन लाग्दो रहेछ?
भन्न मन लाग्छ, कतिपय पोइन्टहरू हुन्छ जुन चाहिँ हामीले फिल्टर आउट गरिन्छ कि, जस्तो अब अर्को पार्टीबाट पनि एक्सप्लेनेसन भिडियो आउँछ, अर्कोबाट पनि आउँछ आउँछ होइन, त्यो त भइरहेको छ कि। अनि त्यसमा पनि कस्तो खालको तरिकाले एक्सप्लेनेसन दिने अथवा कुन राख्न हुन्छ हुँदैन त्यो पनि बुझ्नुपर्ने हुन्छ कि। मलाई थाहा छ मैले भन्ने कुरा धेरै छ है, मलाई भन्नुपर्ने धेरै कुरा छ, तर म चुप लाएर बस्छु त्यो कुरामा चाहिँ। मैले चाहिँ आफूलाई अलिकति कन्ट्रोल गर्छु, त्यो कुराहरू भन्दिनँ, सो that अगाडिको पार्टीलाई पनि प्रब्लम नहोस्, उसलाई चाहिँ अलिकति क्यारेक्टर एसासिनेटहरू त्यस्तो नहोस् होइन, मान्छेहरूबाट अनेक थरी कुराहरू नआओस्, अलिकति जे होस् अलिकति न्युट्रल वेमा चाहिँ लान चाहिँ ट्राई, आफ्नो कुरा पनि राख्छु र plus at the same time अलिकति काम पनि हुने तरिकाले चाहिँ लैजान मन लाग्छ मलाई चाहिँ है।
तर हुँदैन, तर हुँदैन नि त, हुँदैन।
त होइन, तर हुन त हुँदैन, अब त्यही भएर चाहिँ म नपरोस् नै भन्छु कि।
अब यस्तो कुनै आयो भने तपाईँ बोल्नुहुन्न?
म त बोल्दिनँ दाइ, अब चाहिँ म बोल्दिनँ, तर
नाइस, गुड गुड गुड।
तर
कन्ट्रोभर्सीमा परिसके पछाडि चाहिँ सिक्ने मौका पनि धेरै पाइन्छ।
मैले त्यही त भन्दैछु, लडेर हिजो पनि मैले लडेर होइन, अब सिकेर चाहिँ अगाडि बढ्नुपर्छ क्या हामी।
त्यसबाट चाहिँ अलिकति केही पोजिटिभनेस पनि निकाल्न सकिन्छ।
नाइस।
या सो आफू त कहिले पनि गएको छैन, नजाओस् पनि ब्रो, होइन होइन, बट आफूलाई रिस त उठ्यो होला नि रियल लाइफमा कसैसँग त, रिस त उठ्छ नि त,
नजाओस् पनि। अहिलेसम्म कुनै क्रिएटरसँग चाहिँ रिस उठेको छैन।
क्रिएटर होइन कोही कोही त हुन्छ नि त लाइफमा होइन, उसलाई चाहिँ उसँग चाहिँ कसरी ह्यान्डल गर्यो आफूले त्यो पोइन्टमा?
उठिहाल्छ नि, उठ्छ, जिस्किने हो, सटायर हुने हो होइन।
स्विटली भन्यो होला।
अनि तपाईँले भन्नुभयो है, यसो सोच्दाखेरि छैन रहेछ, साथी छ त्यही हो, रिसाए पनि त्यहीसँग जिस्किने हो, अरू मान्छेसँग त त्यस्तो रिसै उठ्दैन क्या, उठाएर पनि छैन।
यदि नेगेटिभ भाइब छ भने बरु टाढा बस्ने। या
अँ, त्यो चाहिँ हो। कस्तो छ भन्दाखेरि लाइक आफ्नो फ्रेन्ड सर्कल चाहिँ मैले कसरी बनाइरहेको छु भन्दाखेरि, ल है गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है, कोहीसँग हुन्छ नि त अलिकति सेम एनर्जी सेम मोटिभ भएको मान्छेहरूसँगै आफू फ्रेन्ड सर्कल बनाइरहेको छु क्या। त्यो भएर हाम्रो अलिकति सोच पनि एउटै एउटै टाइपको हुन्छ, कुरा पनि मिल्छ। अनि कुरा नमिल्ने मान्छे छ भने कोही मान्छे मलाई हेरेरै मन पर्दैन भने ल पुग्यो क्या, छोडिदियो
Cut off.
बस बस,
बास।
Choose your friend circle wisely भन्छु नि
nice, wisely, yeah,
वाइजली।
म चाहिँ आजकल त्यही नै गर्छु कि बरु थोरै होस् त्यही नै काफी छ, धेरै बनाएर अनावश्यक ड्रामा अथवा अनावश्यक कन्ट्रोभर्सीमा चाहिँ फस्नु चाहिँ छैन।
nice, well said. त्यही हो नि त,
यस्तो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कसैको औरै मन पर्दैन, त्यो मान्छेले राइट कुरै बोले पनि मलाई मन पर्दैन, हुन्छ त्यस्तो भएको हुन्छ।
हो, हुन्छ हुन्छ हुन्छ,
ए यो मान्छेसँग बस्यो भने चाहिँ नराम्रो हुँदो रहेछ, ल ठिक छ भने साइड लाग्न पायो नि त, पायो नि त होइन, चुप्पो लाएर साइड लाग्ने बेस्ट नै त्यही हो।
त्यही नै बेस्ट, त्यही नै बेस्ट हो क्या।
अनि चुप्पो लाएर पहिल्यैदेखि अँ ए यो मान्छेसँग हुँदैन रहेछ भने साइड लाग्ने, हुने मान्छेसँग चाहिँ यसरी आउने बोल्ने,
हो, फल्ना फल्ना यस्तो, फल्ना फल्ना उस्तो भन्ने काम पनि छैन, क्ल्यारिफिकेसन दिनु पनि पर्दैन जस्तो लाग्छ।
अँ दिनु पनि पर्दैन।
If you angry, बरु के हुन्छ, जिम गरेर हुन्छ कि फुटबल खेलेर हुन्छ कि खाना पकाएर हुन्छ कि रिस पोख्ने कि आफूलाई कुल डाउन गर्ने होइन, त्यही हो नि त।
अँ, त्यो चाहिँ हो, बेस्ट वे नै त्यही हो।